नम्बर दिएर जानु, केही यहाँ समस्या भयो भने म फोन गर्छु तपाईँलाई, मिनटमा आउनु यहाँ।
त्यसैले त राजालाई भोट दिएन।
राजाबाल त्यही भएर नदिए हो। अनि फोरमको नि त थियो होला नि त, त्यहाँ उठेको थियो होला नि त।
सबै जति छ नि मधेसको नेता सबै उस्तै छ,
अँ खाने मात्रै।
खानु मात्रै, खुवाउने कसैले होइन। यति बाढी गयो केही पनि पाएन।
अँ त नि, त्यत्रो रात गयो यहाँबाट उताबाट चाहिँ
के
टन्नै गएको थियो नि रातहरू त है।
हामी भन्दा त के अरे नेताहरूको घर डुबानमा परेको थियो, त्यो सबैले खाइदियो।
एउटा नभयो भने एउटा रुम हामीहरूको तल खोजिदिनु, पैसा 500 टका पनि दिन्छु, तर म यहाँ बस्दैन।
हे बाबु नरहिए
सरले कति भन्छ, एउटा कोठा खोजिदिनु छ भने।
जागरो के सही मान सके कोही र जगो परे उही होई।
ठेकेदारलाई भन्नु न, ठेकेदारलाई।
ठेकेदारले सुन्दैन, ठेकेदारले भन्छ फ्रीमा बस्छ। अब फ्रीमा बस्यो भने अब यसरी भयो भने एक दुई झट्का हाल्यो भने तब फेरि 50,000 रुपियाँ झन् जान्छ, के भएर?
कसरी
त्यो फोटो खिचाइ त हौ।
भाइरल हुन्छ, भाइरल भाइरल पुरै विदेशमा डोनाल्ड ट्रम्पले हेर्छ।
गर्नु, म आफ्नो काममा छु।
ल ल ल, काम गरेर कति वर्ष भयो तपाईँ?
म 20 वर्ष,
अँ 20 वर्ष भइसक्यो। छोराछोरी कतिवटा
दुईवटा छोरा दुईवटा छोरी।
हो र? के गर्छ छोराहरूले?
छोरा पढ्दैछ, एउटा 8 क्लासमा, एउटा 4 क्लासमा।
कतिमा? भर्खर?
भर्खर
बुढाले त भर्खर छोरा पाएछ त, किन ढिलो पाउनुभयो त?
कहाँ ढिलो पाएको?
अनि भर्खर 8 कक्षा भर्खर त नि, हाम्रोमा 10 कक्षा पढिसक्यो।
प्रायःतिरको केटाहरू अलि ढिलो पढ्छ के।
छोराको बिहा भइसक्यो होला जस्तो लाग्यो मलाई तपाईँको।
होइन होइन, मेरो 46,
तपाईँ कति वर्ष हुनुभयो? 46 वर्ष। 46 वर्षमा 8 कक्षा पढेको। छोरा कति वर्ष भयो?
छोराको चाहिँ 14 वर्ष, ठुलो छोराको,
ढिलो पाउनु भएछ त तपाईँले।
ठुलो छोराको 14 वर्ष, सानो छोरा चाहिँ 11 वर्ष।
ठुलो छोरो कति वर्ष? 14।
पहिला छोरी भएको थियो, छोरी पहिला भएको थियो, दुइटै छोरीको बिहे गरिदियो।
छोरी छैन? अँ ए छोरी दुइटा बिहा भइसक्यो हो र? कति वर्षमा बिहा गरिदिनु भयो
त्यसो
छोरीहरूको?
त्यही 17-18।
किन त्यस्तो चाँडै बिहा?
हामीहरूमा त्यस्तै चल्छ के,
अनि पढ्न पर्थ्यो होला, पढाउनु भयो हुन्थ्यो नि त।
पढाएको थियो छोरीले।
अनि चाँडै बिहा गरेपछि त दुःख पाइहाल्छ नि त नि। ज्वाइँले के गर्छ? ज्वाइँले तपाईँ ज्वाइँले के?
एउटा ज्वाइँले यही काम गर्छ, अर्को ज्वाइँले के अरे ग्रिल र सटर काम गर्छ।
अँ हो र? दाइजो दिनु पऱ्यो कि परेन तपाईँहरूको? दाइजो दिनुपर्छ?
दाइजो दिनुपर्छ कि।
कति दिनुभयो?
ठुलो छोरीलाई 50,000 दिएको थिएँ सानो हो, अनि सानो छोरीलाई एउटा बाइक र तपाईँको 80,000 आइसी।
पैसा गनेर दिनुपर्ने हो। अनि म त्यो दिन्न भन्न सक्नु भएन?
त्यो मान्दै मान्दैन।
बिहा नगरिदिने, पढाएर राखेको नि बरु,
पढाए भने
छोरी बचाऊ भने जमिन बेचेर दहेजमा दिनु, के फाइदा छ?
काम छैन त। अनि त्यस्तो संस्कार त गर्नुहुन्न भन्न पर्छ नेताहरूलाई,
तै पनि अब नेताहरूले के आफै पैसा लिन्छ, दहेजो लिन्छ।
नेताहरूले नै।
योभन्दा राम्रो त लभ
एउटा के अरे चन्द्रिका सिंह छ, त्यसको आफ्नो छोरीलाई 80 लाख रुपियाँ दिएको थियो, अनि एउटा सफारी गाडी दिएको थियो।
भोलि भिडियो बनाउनु।
नेताहरूले आफै दिन्छ आफै खान्छ,
17 भन्दा सानै उमेरमा लभ म्यारेज गर्छ गर्दैन त्यतातिर? गर्छ।
गर्छ, भगाएर गर्छ कोही कोही।
पछि के गर्छ अनि?
हजुर,
पछि छुट्याइदिन्छ?
त्यो फेरि अब समय बित्यो भने त भन्छ कि अब राजले
छुटाएपछि त्यसको सारा जिन्दगीको खर्च दिनुपर्छ।
केटीले केस गरिदियो भने त केटाको बुढाआमाको त सहायता पनि दिएन।
अनि त्यस्तो बाइक साइक नदिने, बरु पैसा दिने होइन, त्यस्तो गर्दैन?
त्यसरी कहाँ छ
टिको लाउँदाखेरि पैसा दिने चलन हुन्छ हुँदैन?
चलन छ हामीहरूतिर, दहेज दिने चलन छ।
त्यस्तो चलन गर्नुहुन्न नि त बाजे तपाईँ त्यत्रो भन्नु भएन तपाईँले, हामी त्यस्तो दाइजो दिँदैनौँ, सामान टिको टालो गर्ने।
म त मान्नै मान्दैन। केले सामान बनाउने, केले कम्तीमा हामीहरूको बिहेमा 7-8वटा गाडी हुन्छ, बाजा सजा हुन्छ,
बाजा त हुन्छ सबै ठाउँमा
डिजे बाजा के के बाजा आउँछ, गहना बनाउँछ केटीलाई,
हुन्छ, त्यस्तो बाइक नै त दिनुहुन्न भन्ने हो।
त्यो त दिनुपर्छ।
अनि छोरीले म पढ्छु अहिले बेला भएन भन्नु
छोरीले त पढाएको छु नि, छोरीले
होइन क्या, छोरीले म पढ्छु बुवा भन्नु भएन, म बिहा गर्दिनँ भन्नु भएन भनेन?